तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। एकजना ब्रायर कैस बाइबल संस्थानको धर्म विज्ञान शिक्षक श्री सेसनले भनेका छन् कि एउटा पापीले येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै उसको जीवनमा चाहिँ 38वटा महत्त्वपूर्ण घटनाहरू घट्दछन्। यद्यपि त्यो पापी मानिसले क्षमा पाएको अथवा शान्ति पाएको अथवा आनन्द प्राप्त गरेको मात्र उसले थाहा पाउन सक्ला, तर उसको जीवनमा यी महत्त्वपूर्ण घटनाहरू चाहिँ घटेका हुन्छन्। प्रभु येशूमा विश्वास गर्दा के त्यस्ता 38वटा घटनाहरू हाम्रो जीवनमा घट्छन् त? अनि ती के केहरू हुन् त? परमेश्वरको पुत्रको सन्दर्भमा, पवित्र आत्माको सम्बन्धमा, पापको सन्दर्भमा, शैतानको सन्दर्भमा अनि अरूहरूको सन्दर्भमा यी 38वटा घटनाहरू चाहिँ के के घट्दछन् आज हामी हेर्नेछौँ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। पहिलो कुरो परमेश्वर पिताको सम्बन्धमा चाहिँ एक नम्बरमा परमेश्वरको अनुग्रहमा प्रवेश। एफिसी 2:18 भन्छ, किनभने ख्रीष्टद्वारा हामी दुवैले एउटै आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। अनि प्रथम हामीले मुक्तिमा प्रवेश पाउनेछौँ, यसपछि प्रार्थनामा। एफिसी 3:12 पनि भन्दा, जसमा उहाँ माथिको हाम्रो विश्वासद्वारा चाहिँ साहस र प्रवेशमा भरोसा पाउँछौँ। पहिलो कुरो चाहिँ के रहेछ भने परमेश्वरको अनुग्रहमा हामीले प्रवेश पाउने रहेछौँ। दोस्रो कुरो परमेश्वरको परिभाषाभित्र पुत्रको रूपमा उहाँले हामीलाई ग्रहण गर्नुहुनेछ। गलाती 4 अध्यायको 5 पद, व्यवस्थाको अधीनमा रहनेहरूलाई उहाँले मोल तिरेर छुट्याउन हामीलाई धर्मपुत्रको अधिकार पाउनलाई पठाउनु भयो। हामीलाई चाहिँ परमेश्वरले धर्मपुत्रको अधिकार पठाउनलाई येशू ख्रीष्ट पठाउनु भएको थियो। अनि उहाँको त्यो रगतले आज हामीलाई मोल तिरेर छुट्याउनु भएको छ। अनि त्यो धर्मपुत्रको अधिकार पाउनको लागि चाहिँ तपाईँ र मलाई चाहिँ अघिदेखि नै नियुक्त गर्नुभएको थियो। एफिसी 1:5 भन्छ, ख्रीष्ट येशूद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाट नै नियुक्त गर्नुभयो। तेस्रो कुरो चाहिँ उत्तराधिकार। प्रेरित 26:18 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ कि पाप मोचन र म माथिको विश्वासद्वारा पवित्र भएकाहरू मध्येले पाउने अधिकार तिनीहरूले पाउन्। पाप मोचन र येशू ख्रीष्टमाथि विश्वासद्वारा पवित्र भएको मध्येले पाउने त्यो अधिकार चाहिँ उत्तराधिकार आज हामीले पाएका छौँ। चौथो कुरो चाहिँ नियुक्त भएका हौँ हामी, धर्मपुत्र हुनलाई नियुक्त भएका। एफिसी 1:4 भन्छ, ख्रीष्ट येशूद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। अनि यूहन्ना 15:16 भन्छ, मलाई तिमीहरूले रोजेनौ तर मैले तिमीहरूलाई खोजेँ। प्रभु येशू ख्रीष्टले हामीलाई धर्मपुत्र हुनको लागि चाहिँ उहाँले हामीलाई अगाडिबाट हामीलाई नियुक्त गर्नुभयो। हामीले खोजेका थिएनौँ, हामीले रोजेका थिएनौँ, हामीले चाहेका थिएनौँ। हामी आफ्नै मोजमजामा, आफ्नै संसारिक जीवनमा, त्यो शैतानको बन्धनमा, पाप अनि अधर्ममा हामी गाँजिरहेका थियौँ। सत्य यो कि यो हो कि सत्य यता हो कि हामी भौतारिरहेका थियौँ, त्यो पापको खाडलमा हामी डुबिरहेका थियौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई रोज्नुभयो, खोज्नुभयो, भेटाउनुभयो। उहाँको उपस्थितिमा लैजानको लागि, धर्मपुत्र हुनको लागि उहाँले तपाईँ र मलाई नियुक्त गर्नुभयो। पाँचौँ नम्बरमा चाहिँ परमेश्वरको बालक हुनको लागि यूहन्ना 1 अध्यायको 12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमा विश्वास गर्नेहरूलाई। तपाईँ र मैले परमेश्वरमा विश्वास गरेका छौँ अनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको सन्तान हुने हक अनि अधिकार दिनुभएको छ, किनभने तपाईँ र मैले येशूमा विश्वास गरेका छौँ। 1 यूहन्ना 3:1 भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलिनुपर्छ। परमेश्वरको प्रेम चाहिँ अचम्मको छ कि उहाँको प्रेमले गर्दा नै आज तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भनिकन कहलाइएका छौँ। 6 नम्बरमा चाहिँ स्वर्गको नागरिकता हुनको लागि अहिले हामी हेर्दैछौँ कि प्रभु येशूमा विश्वास गर्दा के के कुराहरू हाम्रो जीवनमा हुँदछ, जुन त्यो 38 कुराहरू त्यो कुराहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ हामीले हेरिसकेका छौँ कि पहिलो कुरो परमेश्वर पिताको सन्दर्भमा चाहिँ हामी परमेश्वरको अनुग्रहमा प्रवेश पाएका छौँ। दोस्रो, परमेश्वरको परिभाषाभित्र पुत्रको रूपमा हामीले ग्रहण हुने मौका पाएका छौँ। तेस्रो, उत्तराधिकारी हामीले पाएका छौँ, हामी नियुक्त भएका हौँ। अनि पाँचौँ चाहिँ परमेश्वरको बालकहरू हामी हौँ। अनि छैटौँ चाहिँ स्वर्गको नागरिकता पाएको व्यक्ति। फिलिपी 3:20 भन्छ, तर हाम्रो नागरिकता त स्वर्गमा छ, अर्थात् येशू ख्रीष्टको प्रतीक्षा पनि हामी गर्दछौँ। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, येशूलाई चिन्नु भएको छ, येशूलाई पाउनु भएको छ, तपाईँले स्वर्गको नागरिकता पाउनु भएको छ, तपाईँ निश्चित हुनुहोस्। सातौँ नम्बरमा परमेश्वरका उत्तराधिकारी। रोमी 8 अध्यायको 17 भन्छ, अनि सन्तान हौ भने हकवाला पनि हौ, परमेश्वरका हकवाला, ख्रीष्टसँग साझे हकवाला। अनि गलाती 3:29 भन्छ, अनि यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका वंशहरू पनि हौ र प्रतिज्ञा बमोजिमका हकवाला पनि हौ। तपाईँ र म चाहिँ परमेश्वरको उत्तराधिकारीहरू, ख्रीष्टसँग साझेदार भएको हकवालाहरू, अनि हामी ख्रीष्टका सन्तानहरू हौँ, अब्राहमको वंश पनि हौँ र प्रतिज्ञा गरिएको प्रतिज्ञा बमोजिमका हकवाला पनि हौँ। त्यो मौका आज हामीले पाएका छौँ। आठौँ नम्बर चाहिँ हामी नयाँ सृष्टि हौँ। प्रभुमा विश्वास गर्दाखेरि हामी के भयौँ? नयाँ सृष्टि भयौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुराना कुराहरू चाहिँ बितेर गइसके, हेर ती अब नयाँ भइसकेका छन्। हामी चाहिँ त्यो पुरानो आदमको प्रकृति पतितता लिएर चाहिँ जन्मेका थियौँ, तर अब हामीसँग चाहिँ परमेश्वरको प्रकृति छ। 9 नम्बर चाहिँ परमेश्वरको दास। रोमी 6:22 भन्छ, तर अब पापको स्वतन्त्र भइकन परमेश्वरको दास भएर तिमीहरू। अनि रोमी 1:1 भन्छ, पावल चाहिँ येशू ख्रीष्टको दास थिए। हामी त्यो पापको दास थियौँ, पापको बन्धनमा थियौँ, तर अब परमेश्वरको हामीले दास भएका छौँ। हामीले पापबाट चाहिँ हामी के भएका छौँ? छुटकारा पाएका छौँ, स्वतन्त्र हामी भएका छौँ। 10 नम्बर चाहिँ परमेश्वरको पुजारी। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पहिलो पत्रुस 2:5। अनि तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति चाहिँ जीवित पत्थरहरू चाहिँ आत्मिक घर बनेका छौ। आज तपाईँ र म चाहिँ परमेश्वरको पुजारी, चुनिएको वंश, राजकीय पुजारीगिरी, किनभने हामीले ख्रीष्ट येशूद्वारा चाहिँ परमेश्वरमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने चाहिँ पवित्र पुजारीगिरीको निम्ति चाहिँ जीवित पत्थरहरू चाहिँ आत्मिक घरले हामी बनेका छौँ। 11 नम्बर परमेश्वरसँग मिलाप भएको। रोमी 5:10 भन्छ, किनकि यदि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा हामीले परमेश्वरसित मिलाप पायौँ भने त झन बढ्ता गरी मिलाप पाएका भएर, हामीले परमेश्वरसित मिलाप पाएको भएर हामीले उहाँको जीवनद्वारा चाहिँ उद्धार पाउनेछौँ। प्रभु येशू ख्रीष्टमा हामीले गरेको त्यो विश्वासले चाहिँ आज तपाईँ र मेरो चाहिँ के भएको छ? परमेश्वरसँग मिलाप भएको छ। हामी शत्रु थियौँ, तर येशू ख्रीष्टद्वारा हामी के भयौँ? हामी परमेश्वरको आफ्नै सन्तान भयौँ। उहाँले हामीलाई प्रेम गरेको व्यक्तिहरू हामी बन्न सकेका छौँ। एफिसी 2 अध्यायको 12 अनि 13 भन्छ, तिमीहरू त्यस बेला ख्रीष्टसँग अलग भएका, बिराना, परमेश्वर रहित, तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट येशूमा टाढा थियौ नि, ख्रीष्टको रगतले आज नजिकै भएका छौ, अर्थात् तिमीहरू परमेश्वरमा मिलापमा ल्याइएका छौ। 12 नम्बर पवित्र गरिएका। पहिलो कोरिन्थी 6 अध्यायको 11 भन्छ, अनि तिमीहरूमा कोही कोही यस्तै थिए, तर प्रभु येशू ख्रीष्टको नाउँमा र हाम्रो परमेश्वरको आत्माले तिमीहरू पखालिएका र पवित्र भएका र धर्मी ठहरिएका छौ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि हामी के पनि भएका छौँ?
परमेश्वरमा मिलाप मात्र होइन प्रियहरू, पवित्र गरिएका पनि छौँ। त्यो पवित्र कसरी गर्यो भन्दा हामीले प्रभु येशूमा विश्वास गरेको कारणले गर्दा चाहिँ उहाँ परमेश्वरको आत्माले चाहिँ आज हामी पखालिएका छौँ, हाम्रो पापहरू धोइएको छ। अनि येशू ख्रीष्टमा हामी के भएछौँ? पवित्र भएको छ। हामी चाहिँ परमेश्वरमा धर्मी ठहरिएका छौँ। प्रेरित 26:18 भन्छ पवित्रीकरण चाहिँ परिवर्तनको सोझो नतिजा हो भनी हामीलाई ठहराउँदछ। अब परमेश्वर पुत्रको सन्दर्भमा चाहिँ हामी के के भएका छौँ त प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि हामी त्यो पनि हेरौँ। 13 नम्बरमा प्रियमा ग्रहण गरिएका, एफिसी 1:6 भन्छ कि उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति जो उहाँले हामीलाई उही प्रियमा सित्तैमा प्रदान गर्नुभयो। अनि येशूको खातिर चाहिँ परमेश्वरको परिवार, उपस्थिति र सम्पत्तिहरूमा हामीलाई पूर्व प्रवेश दिएको छ। हेर्नुहोस् त, सित्तैमा उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति उहाँले हामीलाई चाहिँ उही प्रिय सित्तैमा प्रदान गर्नुभएको छ। अनि 14 नम्बर चाहिँ ख्रीष्टको शरीरमा बप्तिस्मा गरिएका। पहिलो कोरिन्थी 12 अध्यायको 13 भन्छ, किनकि हामी सबै पनि एउटै शरीर, ख्रीष्टको अदृश्य शरीर भई एउटै आत्मामा बप्तिस्मा भयौँ। गलाती 3:27 भन्छ, किनकि ख्रीष्टमा बप्तिस्मा भएका जति तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। आज हामीले एउटै आत्माको बप्तिस्मा लिएका छौँ अनि त्यही ख्रीष्टमा बप्तिस्मा भए ती सबैजना चाहिँ ख्रीष्ट येशूलाई धारण गर्ने व्यक्ति भएको छ। किनभने आज तपाईँ र मैले बप्तिस्मा लिएका छौँ। अनि अर्को कुरो 15 नम्बरमा ख्रीष्टसँग गाडिएका। रोमी 6:4 भन्छ, यसै कारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँग गाडिएका छौँ। कलसी 3:3 भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन चाहिँ ख्रीष्ट येशूसँग चाहिँ परमेश्वरमा लुकेर रहेको छ। जसरी प्रभु येशू ख्रीष्ट मर्नुभयो, चिहानमा 3 दिनसम्म बस्नुभयो, त्यसरी नै आज हामीले चाहिँ बप्तिस्मा हामीले लिएका छौँ भने हामी उहाँसँगै गाडिएका छौँ, उहाँको मृत्युमा हामी सहभागी भएका छौँ। परमेश्वरसँग महिमा दिनलाई, परमेश्वरको प्रशंसा गर्नलाई। अनि 16 नम्बर चाहिँ पिताले आफ्नो पुत्रलाई दिनुभएको प्रेमको वरदान। यूहन्ना 17:9 भन्छ, म तिमीहरूका निम्ति बिन्ती गर्छु जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। हामी पिताबाट पुत्रलाई ख्रीष्ट येशूलाई दिएको प्रेमको वरदान हौँ। हेर्नुहोस् त, हामी चाहिँ के हौँ? पिताबाट पुत्रलाई येशू ख्रीष्टलाई चाहिँ दिएको प्रेमको वरदानहरू हौँ। यसै कारण उहाँले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती प्रार्थना पनि चढाउनु भएको थियो, किनभने तपाईँ र म चाहिँ कसका हौँ? जीवित परमेश्वरका हौँ। 17 नम्बर चाहिँ ख्रीष्टद्वारा बचाइएका पनि हौँ हामी। प्रेरित 16:31 भन्छ, अनि तिनीहरूले भने प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले चाहिँ उद्धार पाउनेछ, तपाईँ र तपाईँका परिवारले। हेर्नुहोस् है, अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। उद्धार पाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। अनि विश्वास गर्यौँ भने चाहिँ तपाईँ र म ख्रीष्टद्वारा चाहिँ के हुन्छौँ? बचाइएका हुन्छौँ। त्यो समयमा पावल र सिलास चाहिँ परमेश्वरको राज्य विस्तार गर्नको लागि हिँडिरहेको अवसरमा, प्रचार गर्दै हिँडिरहेको अवस्थामा त्यहाँ एउटा ठुलो घटनाहरू घट्दछ। अनि त्यहाँनिर चाहिँ त्यो अवस्थामा चाहिँ परमेश्वरको जनहरूलाई निन्दा गरेर खेदो गरेर उनीहरू जेलखानमा हालिएको हुन्छ। अनि जेलखानमा हालिएको त्यो अवस्थामा चाहिँ प्रिय मित्रहरू, उनीहरू त्यो जेलखानमा पनि परमेश्वरको महिमा गरिरहेका हुन्छन्, प्रशंसा गरिरहेका हुन्छन्, धन्यवाद चढाइरहेका हुन्छन्। त्यतिखेर परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा आउँदछ। त्यो झ्यालखानको ढोकाहरू खोलिएका छन्, साङ्लीहरू बाँधेका छन्, सबैहरू त्यहाँ खोलिएको छ, तोडिएको छ। अनि झ्यालखानका हाकिम डराएर ला अब त्यहाँ थुनिएका मान्छेहरू चाहिँ अब भाग्यो होला, गयो होला, सबै जेलमा भएका मान्छेहरू भाग्यो भने डरले पिरले अब मलाई मार्छन्, मभन्दा ठुलो अधिकारीहरूले मार्छन् मलाई, मैले के जवाफ दिने भनेर उसले चाहिँ आफूले आफूलाई त्यहाँनिर तरवार थुतेर आफ्नो जीवनलाई हत्या गर्ने प्रयास गरिरहेको छ। अनि त्यो अवस्थामा चाहिँ पावलले भन्दछ, त्यसो नगर्नुहोस्, हामी कहीँ भागेका छैनौँ, हामी यहीँ छौँ।
अनि यो दृश्य देखेर चाहिँ त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टमा आफ्नो जीवन समर्पण गरेर त्यो पावलको अगाडि चाहिँ घुँडा टेकेर मैले अब उद्धार पाउन के गर्नुपर्छ भनेर त्यहाँनिर सोधेको प्रश्न। अनि उहाँले भनेको छ, तपाईँले येशूमा विश्वास गर्नुहोस् र तपाईँको परिवारले, अनि उद्धार पाउनुहुनेछ। उद्धार पाउने एउटै बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई पापको त्यो बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। 18 नम्बर चाहिँ ख्रीष्टद्वारा अन्तर्वास। हेर्नुहोस् है, प्रकाश 3:20 भन्छ, हेर ढोकामा उभिएर म घचघचाउँछु, यदि कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यसभित्र आउनेछु र त्यससँग भोजन खानेछु। आज धेरै मानिसहरूको जीवनमा प्रभु येशू ख्रीष्ट हुनुहुन्न। प्रभु येशू ख्रीष्ट उसको जीवनदेखि बाहिर हुनुहुन्छ अनि उहाँले चाहिँ त्यो भित्र उनीहरूसँग बसेर सङ्गति गर्न चाहनुहुन्छ अनि यसको लागि चाहिँ ढोका ढकढकाइरहनु भएको छ। आज त्यो ढोका तपाईँले बन्द गर्नुभएको छ भने खोल्नुहोस् प्रिय मित्र। तपाईँलाई प्रभु येशू ख्रीष्टले उहाँसँग सङ्गति गर्न, तपाईँसँग बातचित गर्न, तपाईँसँग परमेश्वरलाई महिमा दिनको लागि, तपाईँलाई असल बनाउनको लागि, तपाईँलाई सत्य कुरा के हो बताउनको लागि यो मौका दिँदै हुनुहुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँलाई त्यो पापको बन्धनहरूबाट छुटकारा दिन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको अनि त्यो कुरा चाहिँ तपाईँलाई दिन चाहँदै हुनुहुन्छ, जसमा चाहिँ अनन्त जीवन छ। अनि 19 नम्बर चाहिँ अनन्त जीवनको अधिकारी। यूहन्ना 10:28 भन्छ, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नष्ट हुने छैनौ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्। त्यो अनन्त जीवन कहिले पनि नष्ट नहुने जीवन। पहिलो यूहन्ना 5:13 भन्छ कि तिमीहरूमा अनन्त जीवन छ भन्ने तिमीहरूले जान अनि आफ्नो शान्ति म तिमीहरूलाई दिन्छु। परमेश्वरले दिने शान्ति चाहिँ अनन्तको छ प्रिय मित्र, क्षणिक होइन। परमेश्वरले दिने अनन्त जीवन पनि लामो जीवन हो, चाँडै नै समाप्त हुने जीवन होइन। हाम्रो यो पापको शरीर, पापमय शरीर पापमा केही क्षणमा मिलेर जान्छ, माटोको शरीर माटोमा मिलेर जान्छ। तर तपाईँ र मैले जीवन सधैँ प्रभु येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, त्यो पापको बन्धनबाट हामीले छुटकारा पायौँ भने नि प्रिय मित्र, हाम्रो निम्ति राखिएको त्यो अनन्त जीवन पनि छ। 20 नम्बरमा शान्ति। यूहन्ना 14:27 भन्छ, शान्ति म तिमीहरूको निम्ति छोडिदिन्छु, शान्ति म तिमीहरूको निम्ति छोड्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। हेर्नुहोस् त, परमेश्वर पिताको शान्ति, त्यो शान्तिले चाहिँ तपाईँ र मलाई ख्रीष्टमा जिउनलाई धेरै सहायता गर्छ। त्यो शान्तिले ख्रीष्ट येशूको नाउँमा सारा मानिसहरूलाई प्रचार गर्नका लागि सहानुभूति दिन्छ, उत्साह दिन्छ। सारा मानिसहरू त्यो पापको बन्धनहरूबाट छुटकारा दिने त्यो शक्तिशाली वचन प्रचार गर्नको लागि पनि उत्साहित गराउँछ अनि आनन्दित बनाउँछ। तपाईँ र मेरो जीवन जस्तो सुकै दुःख, अभाव परिस्थितिमा भए तापनि यदि ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ भने चाहिँ हामीले शान्तिसँग आनन्द साथ हामी रमाउँछौँ। जुन अवस्थामा पावल थिए, त्यो जेलखानमा थिए, उनले भन्दछन्, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि यो जीवन चाहिँ प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ अनि यो जीवन तपाईँ र मैले पाएका छौँ। फिलिपी 4:7 भन्छ, अनि परमेश्वरको शान्तिले जो सारा समाजलाई मात गर्छ, तिनीहरूका हृदय र तिनीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, कति राम्रो कुरो छ। हाम्रो जीवनले चाहिँ अथवा हाम्रो जीवनले चाहिँ के गर्ने रहेछ? परमेश्वरको महिमा गर्ने रहेछ, परमेश्वरलाई प्रशंसा दिने रहेछ। सारा समाजले, सारा हृदयले चाहिँ हामीले परमेश्वरको नाउँलाई उचाल्ने रहेछौँ। अनि येशूले हामीले के गर्नुहुनेछ? हरेक समय चाहिँ रक्षा गर्नुहुनेछ। 21 नम्बरमा चाहिँ परमेश्वरको मित्र। पहिलो यूहन्ना 15:15 भन्छ, अबदेखि म तिमीहरूलाई दास भन्दिनँ, किनकि दासले त त्यसको मालिकले के के गर्दछ जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु। परमेश्वर पिताको मित्र। हेर्नुहोस् त, आज हामीलाई त्यो दासको त्यो बन्धनको जीवनबाट मुक्त गरेर परमेश्वरको दासमा ल्याउनु भयो। त्यति मात्रमा नभएर चाहिँ सबै कुरा जान्ने असल मित्र बनाउनु भएको छ। अनि त्यो मित्रले चाहिँ अर्को मित्रको कुरा चाहिँ थाहा पाउँदछ। दासले चाहिँ मालिकको कुरो थाहा पाउँदैन, तर मित्रले चाहिँ मित्रको कुरो सबै थाहा हुन्छ, प्रष्ट हुन्छ। कुनै पनि कुरा आफ्नो मित्रले अर्को मित्रलाई लुकाएको हुँदैन, सबै कुरा छर्लङ्ग छ। अनि 22 नम्बरमा चाहिँ स्वर्गको नाउँमा अभिलिखित भएको छ। लुका 10:20 भन्छ, तिमीहरूको नाउँ चाहिँ स्वर्गमा लेखिएको छन् भनेर तिमीहरू रमाऊ। हेर्नुहोस् त, अघि हामीले हेर्दै थियौँ तिमीहरू स्वर्गको नागरिकता हौ, तिमीले स्वर्गको नागरिकता पाएका छौ। अब यहाँ भनेको छ हाम्रो नाउँ चाहिँ स्वर्गमा लेखिएको छ नि त। अब हामी रमाउनुपर्छ र त हामीले स्वर्गको नागरिकता पाएको छौँ त। हामी खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, प्रशंसा गर्दै उहाँको नाउँलाई हामीले धन्यवाद चढाउनुपर्छ अनि उहाँमा हामी विश्वास अघि बढ्नु पनि पर्छ प्रिय मित्रहरू, किनभने हामीले प्रभु येशूमा विश्वास गरेका छौँ। 23 नम्बरमा चाहिँ स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग हामी बसालिएका छौँ। एफिसी 2:6 भन्छ, उहाँ सँगसँगै उठाउनु भयो, उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा हामी ख्रीष्ट र विश्वासीलाई बसाल्नु भयो। हेर्नुहोस् त, परमेश्वरले उहाँ सँगसँगै तपाईँ र मलाई उठाउनु भएको छ। उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा हामी ख्रीष्ट र विश्वासीहरूलाई उहाँले के गर्नुभयो? बसाल्नु भएको छ। अनि 24 नम्बरमा उज्जवल आशा प्राप्त गर्न, तीतस 2:13 भन्छ, र त्यस उज्जवल आशा र हाम्रो महान परमेश्वर र उद्धारकर्ता येशू ख्रीष्टको महिमाको आगमनको बाटो हामी हेर्दै, हेर्नुहोस् है, एउटा हामीसँग उज्जवल आशा छ अनि हामी के गर्ने रहेछौँ? उहाँको महिमाको आगमनको आशाको बाटो हामी हेरिरहेका छौँ, रमाहट गर्दै उहाँको प्रतीक्षा हामीले गरिरहेका छौँ। प्रकाश 22:20 भन्छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, म चाहिँ चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु, तपाईँ आउनुहोस्। प्रभु येशू ख्रीष्ट चाँडै नै आउँदै हुनुहुन्छ अनि उहाँको आगमनको प्रतीक्षाका आज हामीले बाटो हेरिरहेका छौँ अनि आनन्द गर्दा एउटा उज्जवल आशा हामीमा छ भन्ने कुरा चाहिँ यो कुराले दर्शाउँदछ। अनि 25 नम्बरमा चाहिँ त्रिएक परमेश्वरसँगको सङ्गति, पहिलो यूहन्ना 1:3 भन्छ, हाम्रो सङ्गति त पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। 26 नम्बरमा महिमाको भवन उसको हुन्छ। यूहन्ना 14:2 भन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए त म तिमीहरूको निम्ति त्यो ठाउँ तयार गर्न जाँदैछु। त्यो महिमाको भवन चाहिँ हाम्रो हुन्छ। हेर्नुहोस् है, जुन महिमाको भवनले चाहिँ त्यहाँबाट चाहिँ हामीले परमेश्वरलाई महिमा प्रशंसा गरिरहेको छौँ। त्यो अनन्तको भवन चाहिँ आज तपाईँ र मेरो निम्ति तयार भएको छ। त्यो ठाउँको निम्ति हामी तयार भइरहेका छौँ। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि अब हामी पवित्र आत्माको अथवा पवित्र आत्मा परमेश्वरको सन्दर्भमा चाहिँ के के हुन्छौँ त्यो कुरा पनि हामी हेरौँ। 27 नम्बरमा नयाँ गरी जन्मेका हामी, हेर्नुहोस् है, नयाँ गरी जन्मेका। यूहन्ना 3 अध्यायको 3 र 7 पदमा यसरी लेखिएको छ, नयाँ गरी जन्म। यूहन्ना 3:5, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। पहिलो पत्रुस 1:23 भन्छ, पवित्र आत्माले परमेश्वरको वचन चाहिँ लिनुहुन्छ अनि उहाँले चाहिँ व्यक्तिलाई पूर्ण सृष्टि गर्नुहुन्छ। हामी चाहिँ नयाँ गरी जन्मिन आवश्यक छ प्रिय मित्र। त्यो पानी र त्यो आत्माले जन्मिन आवश्यक छ। येशू ख्रीष्टमा विश्वास गरेर मात्र हुँदैन, पानीको बप्तिस्मा हामीले लिनुपर्छ अनि उहाँको आत्माको अभिषेक हाम्रो जीवनमा हुनुपर्छ। त्यो आत्माको इच्छा अनुसार हामीले जीवन जिउनु पनि पर्ने पर्छ, जिउनु पर्ने पनि हुन्छ। अनि यति मात्र होइन, परमेश्वरको आत्माले चाहिँ परमेश्वरको वचन चाहिँ हामी लिनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई पूर्ण रूपमा सृष्टि पनि गर्नुभएको छ। यसै कारणले गर्दाखेरि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। 28 नम्बर, पवित्र आत्माद्वारा हामी अभिषेक गरिएका छौँ। पवित्र आत्माद्वारा अभिषेक गरिएका छौँ। 1 यूहन्ना 2:27 भन्छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र तिमीहरूलाई कसैले केही कुरा सिकाउनु पर्दैन, किनभने पवित्र आत्माको अभिषेक तपाईँको जीवनमा छ नि, उहाँले तपाईँलाई सबै कुरा सिकाउनुहुन्छ। उहाँको वचन प्रचार गर्न, उहाँको नाउँमा अघि बढ्न, उहाँको राज्य विस्तार गर्न, उहाँमा हरेक कामहरू गर्नको लागि तपाईँलाई पवित्र आत्माले सिकाउनुहुन्छ। त्यो सिक्ने इच्छा तपाईँमा बनाउनुहोस् प्रिय मित्र, यदि छैन भने। 29 नम्बरमा चाहिँ पवित्र आत्माको मन्दिरहरू हामी हौँ। 1 कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर तिमीहरूमा हुनुभएको पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीहरूले पाएको छौ भन्ने के तिमीहरूलाई थाहा छैन? हाम्रो यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरा आज तपाईँले मैले महसुस गर्नुपर्छ, किनभने तपाईँ र म चाहिँ त्यो पवित्र आत्माको मन्दिर हौँ। अनि 30 नम्बरमा चाहिँ पवित्र आत्माद्वारा आत्मिकी वरदान दिएको पनि हामी हौँ।
1 कोरिन्थी 12:11 भन्छ, तर यी सबै काम आफ्नो इच्छा अनुसार हरेकलाई विभिन्न किसिमले बाँडिदिएर उही एउटै आत्मा काम गर्नुहोस्। हेर्नुहोस् त, हामीमा परमेश्वरको वरदान धेरै छ। त्यो वरदानहरू आज हामीलाई परमेश्वरले दिनुभएको हो, अनि त्यो वरदान चाहिँ हामीले प्रयोग गर्नुपर्छ। कसैलाई शिक्षा दिनेछ भने शिक्षा दिनुहोस् प्रिय मित्र, दान गर्नेछ भने दान गर्नुहोस्, सुसमाचार प्रचार गर्नेछ भने प्रचार गर्नुहोस्, अन्य भाषाको वरदान छ भने त्यसलाई प्रयोग गर्नुहोस्, भविष्यवाणीको वरदान छ भने त्यसलाई प्रयोग गर्नुहोस्, कोही प्रचारक हुनुहुन्छ प्रचार गर्नुहोस्, कोही शिक्षक हुनुहुन्छ शिक्षकको काम गर्नुहोस्, कोही गोठालो हुनुहुन्छ त गोठालोको काम गर्नुहोस्। प्रिय मित्र, त्यो वरदानलाई तपाईँले प्रयोग गर्नुपर्छ। त्यो कुरा चाहिँ तपाईँलाई दिएको छ। अनि 31 नम्बर चाहिँ पवित्र आत्माद्वारा अन्तर्वास। रोमी 8:16 भन्छ कि हामी परमेश्वरको सन्तान हौँ भने आत्मासँग आत्मा आफैले हाम्रो गवाही दिनुहुन्छ। हेर्नुहोस् त, हामी चाहिँ कसको सन्तान हौ? हामी परमेश्वरको सन्तान हौ भनिकन चाहिँ हाम्रो आत्माले चाहिँ आत्मासँग आफै नै गवाही दिन्छ। त्यो पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ, जसको हामीले गवाही दिन्छौँ। अनि 32 नम्बर पवित्र आत्माद्वारा छाप लगाइएका, एफिसी 1:13 भन्छ, जसमा विश्वास समेत गरेर प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप लगाएका थियौ। आज हेर्नुहोस् त, हामीले जब प्रभु येशूमा विश्वास गऱ्यौँ नि, आज हामीलाई चाहिँ परमेश्वरको आत्मा, त्यो पवित्र आत्माले हामी छाप लगाएका छौँ। अब पापको सन्दर्भमा चाहिँ के छ त? 33 नम्बर क्षमा गरिएको, लुका 7:48 भन्छ, अनि उहाँले त्यसलाई भन्नुभयो तिम्रो पाप क्षमा भएका छन्। हेर्नुहोस् त, अब तिमी फेरि पाप नगर प्रिय मित्र। त्यो पापमा प्रवेश गर्नलाई हाम्रो पाप क्षमा भएको होइन, त्यो पुरानो जीवन फेरि हाम्रो जीवनमा ल्याएर जिउनलाई हामीलाई क्षमा भएको होइन। त्यो पुरानो जीवन त्यागेर नयाँ जीवन ख्रीष्टमा जिउनको लागि तपाईँ र मेरो पाप अधर्म क्षमा भएको छ। एफिसी 1:7 भन्छ, जसमा हामीलाई उहाँको रगतद्वारा उद्धार अर्थात् उहाँको अनुग्रहको धन अनुसार चाहिँ अपराधहरूको क्षमा हुन्छ। सबै कुराको क्षमा चाहिँ प्रभु येशू ख्रीष्टमा भएको छ अनि हामी क्षमा गरिएका हौँ। 34 नम्बर हामी धर्मी ठहरिएका, रोमी 5:1 भन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएका भएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा मिलाप भएका छौँ। रोमी 4:5 भन्छ, अधर्मीलाई धर्मी ठहराउने माथि विश्वास गर्नेलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा आज हामीलाई के गर्नुभएको छ? धर्मी ठहराउनु भएको छ। त्यो पापको बन्धनहरूबाट हामीलाई छुटकारा दिएर उहाँको राज्यमा ल्याउनु भएको छ। अनि येशू ख्रीष्टद्वारा चाहिँ हामी के भएका छौँ? परमेश्वर पितामा के भएका छौँ? मिलाप भएका छौँ। उहाँमा हामी धर्मी ठहरिएका छौँ। अनि 35 नम्बर चाहिँ उहाँमा उद्धार गरिएका, हामी चाहिँ को हौँ? उद्धार गरिएका। प्रकाश 5:9 भन्छ, उहाँको रगतले प्रत्येक जातिका मानिसहरूलाई ईश्वरको निम्ति दान स्वरूप किनेको छ। उहाँको रगतले प्रत्येक जातिलाई, प्रत्येक जातिका मानिसहरूलाई ईश्वरको निम्ति दान स्वरूप चाहिँ के गरेको छ? किनेको छ। जब प्रभु येशू ख्रीष्ट त्यो कलवारीको त्यो क्रुसमा आफ्नो रगत दिनुभयो, आफूले आफूलाई बलिदान गर्नुभयो भने त्यो रगत चाहिँ सारा मानिस जातिको लागि त्यो पापको बन्धनहरूबाट छुटकारा दिनका लागि थियो, छुटकारा दिनका लागि थियो। अनि त्यो रगतद्वारा चाहिँ आज हामी के भएका छौँ? हामी किनिएका छौँ। परमेश्वरको महिमासम्म हामी पुगेका छौँ। उहाँलाई धन्यवाद प्रशंसा दिने व्यक्ति आज हामी बनेका छौँ। अब 1 पत्रुस 1:18 र 19 हेऱ्यौँ भने नाश हुने पदार्थहरू अर्थात् सुन चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिरिवाजबाट तिमीहरूले छुटकारा पाई किनिएका होइनौ। हेर्नुहोस् है, त्यो रीतिरिवाज परम्पराहरूबाट, सुन चाँदी गरगहनाहरूबाट, हरेक ती पदार्थहरूबाट चाहिँ हामी चाहिँ के भएका हौ? किनिएका होइनौ, तर प्रभु येशू ख्रीष्टको रगतद्वारा आज हामी किनिएका छौँ। अब शैतानको सन्दर्भमा 35 नम्बर, येशू हामीहरूको वकिल अथवा सहायक हुनुहुन्छ। हेर्नुहोस् है, पहिलो यूहन्ना 2:1 भन्छ, पितासँग हाम्रो एक सहायक हुनुहुन्छ, उहाँ चाहिँ धार्मिक येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो सहायक चाहिँ को हुनुहुन्छ? हाम्रो निम्ति बोलिदिने के हुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो जीवनमा साथ सहयोग दिने, उत्साह दिने को हुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। मध्यस्थकर्ता पनि उहाँ हुनुहुन्छ परमेश्वर पितासँग पुग्नका लागि। त्यसैले त यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सकिँदैन। अनि मुक्ति पाउनको लागि एउटै नाम पनि के छ? येशू ख्रीष्ट छ। येशू ख्रीष्टको नाउँ बाहेक अरू कोहीद्वारा पनि मुक्ति छैन।
पापको त्यो बन्धनहरूबाट छुटकारा छैन। अनि 37 नम्बरमा चाहिँ पापमाथि विजय। 1 यूहन्ना 5:4 भन्छ, किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ के हो? हाम्रो विश्वास हो। आज त्यो विश्वास तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जुन विश्वासले चाहिँ के गर्छ? संसारमाथि विजय हुनका लागि सहायता गर्छ। अब अरूहरूको सन्दर्भमा पनि हामी हेरौँ। 38 नम्बर अन्तिम कुरा, राजदूतहरू तपाईँ र म हौँ। दोस्रो कोरिन्थी 5:20 भन्छ, ख्रीष्टको पक्षमा हामी को हौँ? राजदूतहरू हौँ। ख्रीष्टको पक्षमा हामी राजदूतहरू हौँ। यसै कारण राजदूतको स्वाभाविक रूपमा संसार अघि गवाही बन्ने हाम्रो चाहिँ के हो? जिम्मेवारी छ। संसार अघि नै हामीले उहाँको गवाही बन्नको लागि हामीमा एउटा जिम्मेवारी छ अनि त्यो जिम्मेवारी पूर्ण काम चाहिँ तपाईँ र मेरो जीवनबाट हुनुपर्छ। मत्ती 24:18-20 हामी हेऱ्यौँ भने, मर्कुस 16 पनि हामी हेऱ्यौँ भने, जाऊ गएर सुसमाचार प्रचार गर, पिता पुत्रको नाउँमा बप्तिस्मा देऊ, विश्वास गर्नेलाई चेला बनाऊ, पृथ्वीको अन्तिम ठाउँसम्म परमेश्वरको राज्यको विस्तार गर, अनि जसले येशूमा विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ भनेर जुन कुराहरू गरिएको छ, बताइएको छ, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। त्यो कुराको गवाही चाहिँ हाम्रो जीवनबाट निस्काउनु पर्छ। यसै कारण परमेश्वरमा विश्वास गर्दा हाम्रो जीवनमा चाहिँ के हुँदो रहेछन्? अब यी कुराहरू हुने कुराहरू रहेछन्। 38वटा कुराहरू चाहिँ हामीले परमेश्वरमा विश्वास गर्दाखेरि हुने रहेछ। जुन कुराहरू आज तपाईँलाई थाहा थियो या थाहा थिएन, थाहा पाउनुभयो होला यो वचनद्वारा। म विश्वास गर्छु यो वचनले चाहिँ तपाईँ र मलाई अब जिउन बाँकी दिनहरूमा चाहिँ धेरै उत्साह दिनेछ, धेरै उमङ्ग दिनेछ। तपाईँ विश्वासमा ढलपल हुनुभएको छ भने पनि यो वचनले चाहिँ तपाईँलाई विश्वासमा के गरेको छ? दरिलो बनाएको छ, बलियो बनाउने छ। उहाँले सबै आत्मिक आशिषहरू ग्रहण गर्नुहुन्छ। एफिसी 1:3 भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हेर्नुहोस् त, त्यो स्वर्गीय आशिषहरू आज तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टद्वारा हामीले के भएको छौँ? पाएका छौँ। अनि त्यो आशिष चाहिँ हाम्रो जीवनमा सधैँभरि रहन आवश्यक छ। प्रिय मित्र, भजन सङ्ग्रह 23:6 भन्छ, निश्चय मेरो जीवनभरि भलाइ र करुणा चाहिँ म पछि लाग्नेछ र परमप्रभु घरमा म चाहिँ सदा सर्वदा रहनेछु। हेर्नुहोस् त कति खुसी अनि आनन्दको कुरो छ। निश्चय नै मेरो जीवनभरि अब भलाइ अगाडि लाग्नेछ, करुणा मेरो पछि लाग्नेछ, किनभने म परमप्रभुको घरमा सदा सदा रहनेछु। यदि तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा विश्वास गरिसके पछाडि सदा सर्वदा उहाँको भवनमा रहन्छ, उहाँको उपस्थितिमा रहन्छ, उहाँको वचनमा रहन्छ भने तपाईँ र मेरो जीवनमा कहिले पनि खराबी कुराहरू हुँदैन, किनभने तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको अनुग्रहले किनिएको छ। परमेश्वरको प्रेम, पुत्रको अनुग्रह अनि पवित्र आत्माको सङ्गतिले हाम्रो जीवनमा घेरेको छ। उहाँको उपस्थिति छ, उहाँको हस्तक्षेप छ। त्यस कारणले गर्दा तपाईँको त्यो विश्वासलाई अन्तिमसम्म स्थिर रहन आवश्यक छ। विश्वासलाई अन्तिमसम्म तपाईँले बचाइरहन आवश्यक छ। त्यो विश्वासले चाहिँ तपाईँ र मलाई ख्रीष्टको राज्यमा सदा सर्वदा राज्य गर्नको लागि पनि के गर्छ? प्रेरणा गर्छ। अनि आजको यो वचन तपाईँलाई कस्तो लाग्यो? हामीले हेरिसकेका छौँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा हाम्रो जीवनमा यी 38वटा घटनाहरू घट्दछन्, जुन कुराहरूमा चाहिँ हामीले पापबाट क्षमा पाएको, शान्ति पाएको, आनन्द प्राप्त गरेको मात्रै थाहा पाउँला, तर यी कुराहरू हामीले महसुस गरेका हुँदैनौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ यी कुराहरू पनि हाम्रो जीवनमा घटेको हुन्छ। अनि यो वचनले चाहिँ अब हामीलाई जिउनलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्, उहाँको प्रेममा अगाडि बढ्नलाई, हिँड्नलाई पनि हामीलाई सबैलाई उहाँले चलाउनु भएको होस्। येशू ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय।